यसरी सुरु हुन्छ।
हेलो दसैँ, के छ हो हलिचली, कस्तो हुँदैछ दसैँ? फ्रेस खसीको मासु है गाइस, भुटान के अरे भुटान।
तिमी तपाईँ अलिकति।
त्यो एउटा फ्री स्पेस बाहेकको।
ल है गाइस।
हो, होइन होला। मेरो घरको जेनजीलाई, हाम्रो घरको जेन
रमाइलो गरिदिनु भयो।
सबैजनालाई।
फलोस् फुलोस्। पहिलो दसैँ मेरो त।
मलाई त कस्तो रुन रुन मन
अनि पुनः अलिकति अगाडि बसेर लाग्यो तिमी।
अब रिचालाई धन्यवाद।
पाइँदैन। जस्तो मुना अनि एट the rate अनि त्यस पछाडि गएर चारवटा नम्बर हाल्नु, त्यो तलतिर माथि दुइटैमा लेख्नु ल।
म बसिरहेको छु।
उहाँको मम्मी जस्तो मेरै मम्मी र ऊ पनि रुन मिल्छ नि, सासु बुहारी पनि रुन मिल्छ।
होइन त, त्यो बुढाले रुवाउनु पर्छ कहिले।
अब यत्तिकै जस्तो त्यसको कारण चाहिँ म नहुँदा नि रुन त
त्यसो होइन क्या त, आफ्नै जिन्दगी कहिलेकाहीँ के सम्झेर।
कहिलेकाहीँ त त्यो भुइँचालोको सम्झेर पनि हाँसो आउँछ। अहिले फिलिपिन।
अहिले भर्खर कुरा गरेपछि पो दाइले कुरा गरेपछि विमल काका भन्नुभयो नि, मेरो बुवा भन्यो भने चिन्दैन भयो। ल ल, अनि सक्यो टिका टालो अब।
पर्दैन पर्दैन, छोड्दैन।
अब कहिले आउनु अरे त उनीहरू फोन गरेको छैन।
हो, याद रहेछ।
ए, त्यस्तो कार्डको हो के हो यो?
लिनु
बिङ्गो हो के?
अब यसपछिको हाम्रो खेल बिङ्गो हुँदैछ। बिङ्गोको सेचुमे गर्न चाहिँ हाम्रो निशा बहिनीले गर्दै हुनुहुन्छ। रातो टिका लाएर रातो सारीमा बस्नुभएकी हाम्री सुशीला कार्की, उहाँको पहिलो दसैँ विदेशमा रमाइलो मान्दै हुनुहुन्छ उहाँले पनि, तर उहाँ कता कता भावुक पनि हुनुहुन्छ।
सुशीला कार्की कुर्सीमा बस्नुहोस्।
ममता सेलरोटी खाँदै बिङ्गो खेल्नलाई एकदम उत्साहित भएर बसेकी छन्। अनि हामी अब बिङ्गो सुरु गर्न जाँदैछौँ।
गाइस, दसैँ कस्तो भइरहेछ?
एकदम बवालै रमाइलो भएर छ यसपालि दसैँ चाहिँ ल।
योभन्दा धेरै सोचेको थिएन, योभन्दा धेरै सोच्नु पर्यो।
परो। सुशीला कार्कीलाई कस्तो भइरहेछ?
रमाइलो, एकदम धेरै रमाइलो।
यहाँ के एउटा लेमन निचोरेर हाल्नु अनि यो कोरी हाल्नु ल।
च्याट जिपिटीलाई सोधेर
यो कोरी क्या आइस।
कति पर्सेन्ट हुन्छ अल्कोहल? कति कति राख्ने भनेको?
100।
अब होइन, घरबाट त्यति हो नि, यहाँ त हामीले
हजार राख्ने, हजार
होइन, धेरै हुन्छ है, हुँदैन।
तर हजार नै हुन त खतरा जितिन्छ एक लटमा।
एक लटमा गाइज, एक लटमा एक महिना बिदा बसे नि पुग्छ है फेरि जित्यो भने चाहिँ।
होइन, यस्तो क्या, पहिले यहाँ पैसा उठेपछि अनि कसलाई कति जस्तो ट्रायङ्गल यस्तो के अरे होरिजेन्टल भर्टिकल जित्नेहरूले पनि प्राइस पाउँछ नि त, तिनीहरूको हिसाब किताब गर्नुपर्छ कि, त्यही भएर कति उठाउने भन्ने कुरा पर्यो। 100 हो जस्तो कतिजना मान्छे हो?
राम राम यार। अनि
उतैबाट ल्याउनु।
त्यो मेरो पर्छ।
एउटा सिँगै खसी।
कसले एउटा प्लेनमा चढ्दाखेरि टिस्यु दिएर थोरै र कानमा हाल्न दिएको रुवा खाएर थोरै भन्थ्यो, आज मनिषको त्यस्तै होला जस्तो छ।
मैले चाहिँ मासु
सबैले सहयोग।
त्यसो भए पनि ठाडो पाए पनि छड्के पार्नु
जस्तो हजुरले छड्के पार्नु भयो, अब छड्के पार्नु भयो, हजुरले पैसा सक्यो, फेरि मेरो छड्के भयो भने मैले पाएँ।
त्यो हामी सिक्यो।
पहिला जसले
सुरुमा क्लेम गर्नेले पायो। यस, लाइक यस।
निशा म्यामले चाहिँ एउटा गेम खेलाउँदै हुनुहुन्छ।
राम्रोसँग हेर्नु पर्यो त्यहाँ।
हामीलाई इन्टरटेनमेन्ट गराउँदै हुनुहुन्छ।
तपाईँले नम्बर भन्दा चाहिँ भन्नु, उसले म जापानिजमा भनिदिन्छु, थाहा पाउँछ।
अरू तास खेल्छन्, जुवा खेल्छन्, हामी चाहिँ यो बिङ्गो खेल्दैछौँ।
ल, नम्बर भन्नु कति?
सानो रकम रमाइलो।
ल, अब मैले स्टार्ट गरेँ।
भन है ल।
सुरुको।
70 भएको छ। त्यो 70 माथि उठायो भने 5 पुग्छ कि पुग्दैन?
पुग्दैन।
पुग्दैन भने 70 भएको छ।
1, 2, 3, 4वटा भयो होइन?
त्यो एउटा फ्री स्पेस बाहेकको हुन्छ।
फ्री स्पेस बाहेक।
यो चाहिँ स्पेस चाहिँ काउन्ट हुँदैन अरे। 1, 2, 3, 32 छ छैन?
छैन।
छैन। नानीले भयो अघि, नानीले बिचरा त्यो मैले सबै गरिदिइसकेँ
ल ल ल।
43।
43, 43, 43, 43. Ladies and gentleman, अर्को नम्बर रहेको छ 43.